कराउँदैछ काग पनि। कहाँ हो? के भयो, रात पऱ्यो भनेको? ल ल, गएको आएर हामी। ल जाउँ है त।
म अगाडि यता।
होइन, अँ।
ब्रेक लगाएर कि स्पिड जाऊ?
होइन, बिस्तारै हो नि। यस्तोमा कहाँ स्पिड जानु यार? ओहो हो हो, मैले माने यार ओह्रालो। हेलो, नमस्ते, welcome to Drishya Diary. आज चाहिँ सेप्टेम्बरको 22 तारिक, अहिले बेलुकाको 5 बज्यो। अनि हामी धेरै पछि फेरि 3-4 हप्तापछि नै फेरि हामी साइक्लिङमा निस्केको छौँ। हामी आज चाहिँ 4जना मात्रै छौँ, अरू साथीहरू आउनु भएन। योभन्दा अगाडि अब 4 हप्ता चाहिँ कसरी भयो भने छुसक भयो। छुसकमा चाहिँ अब अरू ठाउँ घुम्न गइयो अनि खासै साइक्लिङ गर्नु पाइएन, भ्याइएन। अनि त्यस्तै गरी अब त्योभन्दा अगाडि पनि गाडीतिर कतै कतै घुम्नु गइयो, त्यो भएर पनि भयो। अनि साथीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म साथीहरूलाई पछ्याउँदैछु। आज चाहिँ अस्ति हामी छुसकमा बाहिर गयो, यहाँ रुममा हुने साथीहरू चाहिँ यता घुम्नु आउनुपर्छ साइक्लिङमा। अनि नयाँ ठाउँ देखेको छौँ, त्यतितिर जाउँ घुम्न भनेर साथीहरू अगाडि लाग्नु भएको छ। उता हो दाइ, उता गाडीहरूले हेर्दैछ कस्तो बेला चाहिँ यिनीहरूले क्रस गरेको भनेर होला। जाउँ जाउँ जाउँ। ए यहीँ त रहेछ साथीहरू। जाउँ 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 जाउँ, नरोकी जाउँ है, यहाँ रोक्नु हुँदैन। जाउँ जाउँ जाउँ, नरोकी जाउँ। त्यहाँबाट यो गाडीको बाटो हो कि पार्कमा चाहिँ आइपुग्यो। अब साथीहरूले भनेको त कता हो अझै? यो रोडको राइट साइडमा चाहिँ एउटा ठुलो पार्क छ, तर पार्कमा के छिर्ने भनेर त्यहाँ चाहिँ पुरा बुढापाकाहरू, अलिक उमेर भएको मान्छेहरूले चाहिँ पुरै एक्सर्साइज गरिरहेको छ क्या। एक्सर्साइज गर्नुको लागि मेसिनहरू राखिदिएको हुन्छ, त्यस्तोमा एक्सर्साइज गर्ने, इभिनिङ वाक गर्ने, मर्निङ वाक गर्ने, साइक्लिङ गर्ने। उमेर जति धेरै हुँदै गयो त्यति धेरै यिनीहरूले एक्सर्साइज गर्छन्। लट्ठी टेकेर समेत हिँडिरहेको हुन्छ कि यिनीहरू। हामी मात्रै हो अल्छे भनेको, हाम्रो देशको मात्रै हो अल्छे भनेको। अब यो उकालोमा चाहिँ मै मात्रै हो अहिले गाह्रो हुने। अरे कस्तो छ साइकल त यार, के भयो? बल्ल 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 घट्यो गियर। ओ धुलो उडायो गाडीले, मार्यो उकालोले। है मेरो त लास्ट पेल्ला पनि जाँदैन त साइकल त। यहाँ चाहिँ बाटैभरि कटुस कटुस झरेछ है दाइ। अँ यसपालि त कटुस पनि, यसपालि त कटुस पनि टिप्नु भ्याएको छैन साँच्चै। कटुस चाहिँ ठ्याक्कै नेपालमा हुने लेकाली कटुस अलिक ठुल्ठुलो टाइपको, त्योभन्दा पनि अझै ठुल्ठुलो हुन्छ क्या यहाँ चाहिँ कटुस चाहिँ। सानो पनि हुन्छ तर सानोभन्दा धेरै चाहिँ ठुल्ठुलै देखिन्छ। साथीहरूले त ढाँडै काट्यो यार, अब भेटिन्छ, अब भेटिहाल्यो केटाहरूलाई। जाउँ त। आइगो शिवा। अझै साथीहरूले भनेको एउटा टावर त होला नि त्यो, के भन्ने, भ्यू टावर म पुग्नै बाँकी छ। जाउँ जाउँ, मैले ल्याएँ दाइलाई पर्खेर पनि साथीहरूले पनि कुरिरहेको छ क्या। जाउँ साथीहरू जाउँ, हिँडौँ हिँडौँ हिँडौँ। त्यही अस्तिकै बाटो त हो नि होइन, पारी पारी पुल।
काठको पुल आयो, उता सिधै उता रोडै रोड जाने हो।
अँ ए लु लु अगाडि हिँड्नु। त्यो बाटो चाहिँ डेन्जर थियो कि। अहिले चाहिँ हामी जानु आँटेको चाहिँ कहाँनिर भन्दाखेरि
हामी यहाँ छौँ, होइन यहाँ हामी यहाँ छौँ, यहाँदेखि भित्र छिरौँ नि त, यहाँदेखि यहाँ अब यता गइन्छ, त्यसपछि
ट्रेल पनि रहेछ नि त, टप टप टपमा गयो।
ट्रायल रोड।
यो अस्ति हामीले यो भनेको
अब यहाँ म्याप हेर्दैछौँ है हामी चाहिँ सबैजना साथीभाइहरू यहाँ साइकल रोकेर। त्यहाँभन्दा उता चाहिँ काठको पुल छ, भित्ता भित्तामा काठको पुल छ।
अनि हामी अस्ति गएको यहाँबाट चढेर यही ड्रम हानेर
त्यो पुलबाट चाहिँ हिँड्ने कि नहिँड्ने भन्ने कुरा पनि रहेछ। त्यहाँ खासै दिँदैन रहेछ, साइक्लिङ गर्न चाहिँ दिँदैन रहेछ, साइकल उडाउँदै लानु चाहिँ मिल्छ भन्दैछ साथीहरूले।
यहीँबाट आएको हामी।
एकछिन त्यहाँबाट गएर अनि अलिकति उकालो चढेर माथि डाँडामा टपमा चाहिँ भ्यू टावर टाइपको रहेछ, त्यही हेरौँ एकछिन, त्यसपछि फर्क्यौँ भन्ने कुरा हो। अहिले कति बजिसक्यो? हामी कति बज्यो अहिले? ए भनेपछि त हामी त लगभग 1 घन्टा भइसक्यो त साइक्लिङ गरेको, 1 घन्टा भएछ। अब त्यहाँ पुगेपछि अझै 1 घन्टा त लाग्छ होला, आधा घन्टा लाग्ला। आधा घन्टा लागेपछि अँधेरो चाहिँ यतै हुने भयो। ल अब हामी के गर्नु, छिरौँ त उता। ल ल हामी जान्छौँ है अगाडि। हाई अब ढिलो भयो यार। ओइ ए झन्डै ठोक्यो त, पुरै बिस्तारै हिँड्नु पर्ने रहेछ। अह साइकल त कटाउने गाह्रो रहेछ त हौ, एकदमै सानो छ यो साइकलको लागि होइन नि, यहाँ साइकलमा यसरी हिँड्नु दिँदैन। तर अब नेपाली हो, अलिअलि त जे हुँदैन भन्छ त्यही त गर्नै पर्यो। यो तालको छेउमा यस्तो पहाडा पहाडामा काठको पुल बनाइदिएर मान्छेलाई ट्रेक गर्ने ठाउँ के, हेर्दाखेरि पनि रमाइलो शान्त हुने वातावरणमा सरर काठको दामी पुल बनाएर यताबाट पहाडको अर्को छेउतिर निस्किने। जब मान्छे देखिँदैन पुलमा हतार दाउ पारेर कुदाइहाल्ने हो। त्यसो गर्दै गर्दै पनि घरि झर्दै घरि हिँड्दै गर्दै गर्दै पनि जस काटियो। अब सुरु हुन्छ अफ रोड। ए हिलो पऱ्यो, यतै हो यतै हो।
यतै हो दाइ।
अब म चिनाउँछु क्या, साथीले चिनाएन, हिलो पहाडी बस्यो। हो ल्या अब
उता आँट नआएर यता आएको, उता होला बाटो त। ल त त्यो होला होइन हो।
त्यो त अब हिँडेर चढे त हो नि। अब सुरु भयो असली उकालो। त्यहाँबाट यहाँ चाहिँ अब साइकल चाहिँ जानु सक्दैन, त्यो चाहिँ मान्छे नै हिँडेर चढेर जानुपर्छ, त्यो टाइपको उकालो हो। अब चाहिँ जाने हो उकालो, जङ्गलै जङ्गल। साइकलै ठेल्नु गाह्रो हुँदो रहेछ यार कसै कसै ठाउँ त। ए साइकल ठेल्नै हिँड्ने हो अब। कुनै कुनै ठाउँ चाहिँ सकिने रहेछ, हल्का मात्रै उकालो रहेछ। त्यो तलतिर खोल्सा छोडेर उकालो लाग्ने भयो यो।
यहाँ फेरि अलिकति तेर्सो है, साथीहरू लाग्दैछ। केटाको पावर पनि हो, साइकल पनि हो नि त। म सकिनँ, तल जङ्गलदेखि आएको, तर ढिलो आइयो कि हामी। अँधेरो त भइसक्यो यार, अँधेरो हुन थालिसक्यो भने त जङ्गलभित्र भएर पनि होला। हैट उकालो त यार, एक हातले उकालो साइकल ठेल्नु नमिलेर दुई हातले ठेल्नु पर्ने रहेछ। अनि कहाँ हुन्छ? एक्सर्साइजकै लागि त के हिँड्नु यार, साइकल ठेल्दा ठेल्दा हत्तु भयो। यहाँदेखि चाहिँ तेर्सो छ जस्तो छ है, छोडा केटाहरूले। ल एकछिन अगाडिको केटाहरू, यस्तो जङ्गल छ, एकछिनपछि त यहाँ त वन्यजन्तुहरू आउँछ होला हौ। ल जताततै के सल्लाहकै रुखहरू छ, सल्लाह अनि अरू के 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 रुख कराउँदैछ। काग पनि कहाँ हो, के भयो रात पऱ्यो भनेको? ल ल गएको हामी, जसले फोन गरेँ म उठाएँ पो। ओह्रालो भयो क्या यहाँबाट, पुरै ओह्रालो रहेछ त हौ। राम, यहाँ त ब्रेक लाग्छ के? कता हो कता होला।
मेरो पनि यस्तै घटघटो गर्छ।
है सिफाल, त्यो ओह्रालो त यार ब्रेकै नलाग्ने चाहिँ लाग्ने होइन, पल्टिनै खोज्ने के त्यो ओह्रालोमा।
ए त्यस्तो यस्तो गर्नुपर्छ नि त, झुक्नुपर्छ पछाडि।
कसले कल गरेको?
मैले गरेँ नि, तपाईँलाई बोलाएको उता अर्कोतिर भयो, दाहिनेतिर झऱ्यो कि
ए
क्यामेरा अन रहेछ।
अब के गर्नु, यहाँबाट कुदाएर यता नजिकबाट।
जङ्गलतिर गयो।
रात त परिसक्यो यार, हेट
कोक्रोबाट दामी सुट हुँदैछ आउँछ।
यो जङ्गलै जङ्गल यार। रात परेको बेलामा केटाहरूलाई वन्यजन्तुको चारो बनाउनु ल्याएर केटाहरूले यार, हेट समयमा हिँड्नु न भनेको केटा समयमा हिँड्दैन, त्यत्रो गर्नु नि। ए उकालो चढ्यो फेरि ओह्रालो झऱ्यो। मेरो साइकल पुगिसकेको छ यार। ल फाइनल्ली आइपुग्यो। ल अब अँध्यारो भयो, हामी चाहिँ आएर यहाँनिर राम्रोसँगले घुम्नै पाइएन क्या, ढिलो आइयो। अनि फेरि यो टावरको यो चाहिँ राम्रो देखाउनु पनि पाइएन, माथिसम्म चढ्नु पनि पाइएन, छिटै बन्द हुने रहेछ। हामी अलिकति ढिलो आइयो। अनि अब हामी चाहिँ रुमतिरै फर्किनु लागेको। अब यहाँबाट लाग्छ लगभग 1 घन्टा त लागिहाल्छ रुम पुग्नलाई। अब घरतिर जाऊँ होइन त भाइ?
घरतिर जाउँ त नि।
ल जाउँ, रात पऱ्यो पनि।
ल जाऊँ, ल जाऊँ, अब घर जाऊँ। अँ हुन्छ, दुईजना अगाडि हिँड्नु, दाइको पनि छैन। ए एकजना कसो चकिलो छ? ल तिम्रो बिचमा म। ल ल जाउँ है त।